ल है, हामी के भन्ने ठाउँ अरे, सिन्धुपाल्चोक,
हिन्दू
सिन्धुपाल्चोक गाउँ भन्ने ठाउँ आएको।
अगाडि
के भन्दा अगाडि, मेलम्चीभन्दा अगाडि यो बाटोबाट आएको।
मेलम्चीभन्दा अगाडि
यो यता हो, यो केरा झारीको छेउमा भएको घरमा सट्टा लगाउन आएको हामी। हाम्रो सन्दीप भाइ मेन गायक, अनि म चाहिँ दानु गुरुङ भन्ने मान्छे,
ओहो हो चिन्न पर्यो,
यही मान्छे होस् होइन। यस्तो गाउँ छ यो पुरै।
सबैले चिन्न पर्यो है।
यस्तोमा हामी चाहिँ
जबसम्म दानुलाई चिन्दैन तबसम्म यो मान्छे गतिलो बन्दैन
मान्छे बन्न सक्दैन भने
भन्नु सक्दैन।
यस्तो छ। यहाँ चाहिँ घर चाहिँ एउटा दुइटा मात्रै छ फटाफट। यहाँ रोडको हालत चाहिँ यस्तो छ, टिप्पर आएको छ। हामी चाहिँ अहिले पसल जान लागेको, यहाँको चाहिँ सिन चाहिँ यस्तो खतरा देखेर चाहिँ मैले भिडियो बनाउन मन लागेर भिडियो बनाइदिएको है। आउनुहोस् है तपाईँहरू पनि सिन्धुपाल्चोक।
हामी बस्ने उतै गोठमा हो भन्नु
उ त्यो गोठमा हो हामी। फेरि यहाँ मान्छेले भिडियो हेरेर फेरि हाम्रो घरलाई गोठ भन्ने मुला सागर लगट्ला। त्यस्तो भन्नु हाम्रो घर पनि गोठे जस्तो।
पुलमा जानुपर्ने हो।
दामी देखायो कि यहाँबाट चाहिँ सिन चाहिँ। टिप्पर चाहिँ आएको आएकै हुँदो रहेछ। धुलो उडायो, धुलो टिप्परले धुलो उडायो। हामी चाहिँ पसल जान लागेको यतिखेर, यसो अलिअलि के के पाइन्छ कि भनेर चिनिराख्नु पऱ्यो नि होइन, यहाँको गाउँको पनि।
हो
भविष्य ससुराली यता नि हुनसक्छ होइन।
यहाँ आउनुहुन्न
सन्दीप भाइको जयन्तीमा यता आउन पर्ने नि हुनसक्छ, ठाउँ चिनिराख्नु पऱ्यो।
म त जोगी बन्ने यहाँ आउनु पऱ्यो भने भनेको जोगी बनिदिनु पऱ्यो, आउनु पऱ्यो भने।
जोगी भन्ने नि बिहे नगर्ने,
कहाँ प्लेन चढेर ससुराली जाने भनेर आएको छु अनि कहाँ धुलोमा हिँड्छु त नि म, अनि
हेलिकप्टर लिएर आउने नि त, ट्याक्क लगाएर ल्यान्डिङ गर्ने ठाउँ बनाउने एउटा बारीबाट घरको छर्न सर्न उड्ने गरेर
उडाइदिने हो क्या ससुराली नै उडेर आएर के
हेलिकप्टर आएर होइन।
होइन, उडायो उडायो जहिले उडायो क्या।
ससुराली आएको, ससुराली घरै छैन कोही बेला त, घर कता कता
कता कता आइरहँदा
हावाले उडाएर कि हेलिकप्टर हावाले त भयो नि। खोइ त यो भने नि पसल
यता पसल कहाँ
ए हो, हामी पसल आइपुग्यो, पसलको घर आइपुग्यो।
पसल
यहीँ पनि त लास्टै चिसो छ यार,
तल छैन, यहाँ पाहाड पाउँछ, रिचार्ज कार्ड पाउँछ, यता यहीँ पाउँछ। तल नि जाने
तल छैन होला नि पसल, त्यहाँदेखि तल नि
छ भने तल नि छ भने यही तल हो।
यो टिप्पर गएको खण्ड हो, ए टाढा हो त्यो त।
ए भयो
ल यहीँ बस्छौँ, जक्सन यहीँ, अब हाम्रो 7 दिनको जक्सन यतै चलेर सल्लाह माथितिर त्यो चाहिँ साल के रुख
बढेन।
यस्तो
यस्तो गर्छ के चढाएको बेकारमा काम नानी मान्छे।
चढाउनु चढाउनु
यता काटेर आऊ, यता यता काटेर आउनु, यता
डरै लागेर आयो। यता आउँछ कि यार? कस्तो डर लाग्दो ल्याएको है त्यस्तो तलबाट यार, जङ्गल जङ्गल।
स्वात्तै कटाउनु न,
आमा यस्तो बाटो
आउँछ के यत्रो खनेर यत्रो हुन्छ।
रोक्यो चाहिँ के गर्नु लागेको? हामीलाई देखेर रोक्यो होला अहिले।
त्यसलाई फालेर आयो
त्यस्तो खनेर नि हुन्छ त। झन् उठाएर बसेको त किन उठाएको त्यसलाई? राम्रो यस्तो छ। ए त्यो उठायो भने चाहिँ पछाडि लोड पर्छ होला होइन, आउन सजिलो हुन्छ भनेर होला।
अघि नै त्यही भएर मैले यो भनेको अघि नै त्यही भएर आइहाल्यो नि अब।
नसिकान रिसाउँछ अहिले। त्यस्तोमा यसरी चढाउने रहेछ यार। आमा ओइ ओइ के यार रोक्यो नि त।
आउँछ आउँछ अब आउनु। पछाडिबाट हाल्नु पऱ्यो यार,
अलि यता बस्नु, झुकेर यता भत्ता आयो भने त पेल दिन्छ फेरि त एकैचोटि।
आउँदैन यहाँ,
ए आमा चढे चढे, आमामा चढेन यार।
यहीँनिर चढेर ढुङ्गा अड्के खाएको त्यो।
आमा चढेन, चढ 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 चढ।
चढ्यो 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 ल्याएन। अब तल आउनु यता।
डरै लाग्यो। हामीमा चढाइदिएला नि फेरि। गयो।
अघि नै भनेको मैले ढाला खोल्नु भनेर, अघि नै ढाला खोल्नु भनेको।
ल चढे, अब जान्छ। यस्तो बाटो चढायो यार।
ल कता कता पुगेर हामीले खजाना बोक्न गएको थियौँ, एउटा सुन पाइन्छ कि भनेर गएको, नुन मात्रै पाइयो है दाइ।
हामीले हामी यहाँ जङ्गल जङ्गल भिजिट गर्दैछौँ।
जङ्गलमा सुन पाइन्छ कि भनेर आएको।
हामीले त्यो के अरे के ड्राइभरलाई अरे, त्यो ड्राइभर के ड्राइभर टिप्पर ड्राइभरलाई हामीले गाडी चलाउन पनि सिकाइसक्यौँ।
हजुर टिप्पर ड्राइभर सिकाइसक्यौँ हामीले, हामी त्यहाँसम्म अगाडि पुगिसकेका छौँ। त्यही भएर चाहिँ हामीलाई कमजोर नसोच्नु होला।
यहाँ बाटो चाहिँ यस्तो छ, यस्तो बाटोमा हामी ऊ तल पुग्ने।
हामी खोला जाँदैछौँ अब। त्यो खोलामा पुगेपछि के हुन्छ हामीलाई मात्र थाहा छ है, अहिले भन्नु मिल्दैन।
हामीलाई मात्रै थाहा छ।
भन्नु मिल्ने ठाउँमा पुग्दैछौँ हामी। यहाँ बोल्न पाइँदैन, यहाँको नियम बेग्लै छ होइन त। त्यो खोलामा बोल्न पाइँदैन नि, हो कि भन्नु त?
बोल्न पाइँदैन।
बोल्न पाइँदैन, त्यही भएर चाहिँ हामी खोला पुगेपछि बोल्दैनौँ
यो त पुल जाने बाटो हो क्या हो?
है।
त्यही बाटो हो क्या हो? यहाँ ट्र्याक्टर आएको बाटो के टिप्पर आएको बाटो हो क्या खोला जाने त?
उताबाट रहेछ।
यो त धानबारी जाने बाटो जस्तो। ल हामी जङ्गल जङ्गल सारिरहेको छौँ आजको दिन चाहिँ।
ल ल आउनु है, आउनु।
सुरुको दिन हामी भजन गाउनलाई बजाउनलाई आएको।
यो पात तपाईँले आज पहिलोपल्ट देख्नुभयो होला है। यो पातको एकदम विशेषता छ हेर्नु। यो पहिला हरियो थियो, अहिले सुकेर पहेँलो भएछ।
के छ?
यसको विशेषता भनेको यही हो है।
ए
अब यो बाघ बस्छ कि क्या, गन्ध गन्ध त्यस्तो क्या आएको।
बाघ रहेछ भइस् नि त, भेटेर त मलाई।
बाघ यस्तो हो, फेरि बाघले हामीलाई खान्न, हामीले बाघलाई खाइदिन्छन् फेरि। समस्या त्यो पो हो त, जस्तो लाग्दो रहेछ भाइ।
कुरो लाग्दो रहेछ यहाँ,
खतम बनाइदियो त यसलाई।
कुरो लाग्यो कुरो।
धन्दै गएन पछाडि।
अघि नै भनेको मैले सुरुमा त्यसलाई उल्टा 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 भनेको।
जबरजस्ती चढाइरहेको थियो। ल जाऊँ जाऊँ अगाडि।
अनि ल मलाई पो च्याकै पठाइदिएर बसेको भन्नु आएको थिएँ मैले।
ए ए गर्दै थिएँ, धन्दै गाडी गएन।
जान्दिनँ भने त्यहाँ बसेर भने होला, जान्दिनँ भने त्यहाँ बसेर भने होला होइन। हामी जान्ने नै हो, जान्ने भएर त्यसलाई सिकाएको हो नि, होइन त? नजाने भए कसले सिकाउँछ त्यसलाई?
सिकाएको।
जानेर सिकाएको त हो नि हामीले। हामी हुनेवाला भविष्यको चाहिँ
यस्तो यस्तो भएर ढुङ्गा गडाङ गुडुङ लडाएर गयो।
यहाँदेखि घिसार्दै आएर छ, अनि
यस्तरी चक्का त
यहीँदेखि आएर चाहिँ घिसार्दै
यस्तो बनाएर गयो टिप्परले। त्यत्रो ढुङ्गा छलेर यस्तोबाट टिप्पर माथि गयो। थैत एकछिन फाल्यो, एकछिन कुर्यो कुर्यो। यो चाहिँ के घर रहेछ यस्तो खाली घर,
के बनाउन लागेको छु होला।
घरै होला यो।
घर सम्बन्धीको काम हो पक्कै पनि, जहाँसम्म लाग्छ कि घरै हो, घर त होइन।
लु हामी खोला आइपुग्नु लाग्यो।
तपाईँहरूको घर जानेतिर पनि त यस्तै पुल, सानो पुल होइन त कि झलुङ्गे हो?
यसो पुल यो नि झलुङ्गे त नि त,
यो झलुङ्गे होइन नि त, सानो पुल हो यो।
कस्तो सानो पुल,
झलुङ्गेको त माथि लट्टा हुन्छ नि,
लट्टावाला हो हाम्रो चाहिँ। यो लट्टा छैन रहेछ होइन।
माथि जुन पोल उभिएको लट्टा हुन्छ नि, त्यो झलुङ्गे भयो। यसमा पोल पनि छैन, लट्टा पनि छैन।
लट्टावाला पुल त छैन नै हाम्रो होइन, लट्टावाला। ल हामी फाइनल्ली खोला आइसकेका छौँ।
ल आइपुग्यो भने
खोला आइपुग्यौँ। ऊ त्यो ठाउँबाट आएको अघि त्यो पसलमा थियो, अघि पसल गएको देखाएको थियो नि हामीले। ऊ त्यो उता सेतो घर देखे पसल हो। अनि त्यहाँबाट हामी यसरी हिँड्दै हिँड्दै
यहाँबाट झर्दाखेरि चाहिँ एकदम ध्यान दिएर झर्नुपर्छ।
हिँड्दै हिँड्दै माथि आयो। माथिबाट यो सल्लाहको रुख भएको बाटो हामी तल झरेर यहाँ आइसक्यौँ यतिखेर।
Follow me, follow me.
तल चाहिँ यहाँ खोला छ। हुन त खोला कहिले नदेखे मान्छे होइन, खोलाको छेउमै हुर्कियो मान्छे।
हामी सम्पूर्ण दर्शकवृन्दलाई हामी एउटा कुरो देखाउँदैछौँ कि चाहिँ हाम्रो यो सिन्धुपाल्चोकको यो चाहिँ हाम्रो नदी है, एकदम ताजा नदी छ यो।
के नदी भन्छ यसलाई?
यति मिठो पानी छ यहाँको पानी। हामीले पानी खाइयो नि अघि, पियो नि होइन।
हो हो पाइएन।
यस्तो मिठो मिठो पानी कहीँ पाइएको थियो त? पाइएको थिएन। यहाँ आएर पाइएको यो पानी हामीले अमृत खाइयो हेर्नु त यहाँ आएर।
हामी अब धेरै वर्ष बाँच्छौँ होला।
धेरै नै अरू 100 वर्ष बाँच्छन्, हामी 500 वर्ष बाँच्छौँ पानीले गर्दाखेरि कि।
यता कि यता जाने, यता जाने
यता गयो भने त गरिन्छ त, यो भर्खर टिप्पर गरेर छ त्यहाँ, टिप्पर भर्खरै गरेर आएर छ नि त।
ल
त्यो टिप्पर कहाँ गएर आयो होला त्यो?
ल
जाने ठाउँमा देख्दैन, बाटो रहेछ कि त्यो।
पारीबाट आयो कि के हिँड्न गएको थियो होला कि त्यता।
अब हामी पुलमा आउने हामी झर्दैछौँ है।
खोला आइपुग्यौँ, खोला
ल हेर्नुहोस् त यहाँ कति राम्रो ठाउँ छ।
खोला आइपुग्यो।
आहा, ल हामी यहाँ आइपुग्यौँ।
त्यो काँडै काँडा भएको ठाउँबाट तल गएको
हेर्नुहोस् है,
ल है। गाह्रो छ, गाह्रो छ। ल हामी खोला आइपुग्यो यतिखेर चाहिँ। खोलामा दामी हावा चल्दो रहेछ यहाँ चाहिँ, हावा चलिरहेको छ। खोला आइपुग्यो खोला। सलल बगेको भेरी नदी खोला र
माया कलल कलल, पहाड आई छेके पनि सलल सलल, चिसो हावाले चिसो हावाले उडायो मेरो मन तिम्रै मायाले।
भन्दै अहिलेलाई हामी विश्राम गर्न चाहन्छौँ। जय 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 नेपाल, जय देश, जय नेपाल, जय जनता, जय नरेश।
अनि जाने बेला जय नरेश, जय नरेश।
केपी ओली बा, नरेश त भनिसकेँ मैले, तपाईँले मलाई के गर्न पाउनुहुन्छ?
ल। गरे पनि यहाँ कार्यक्रम सकिएपछि मात्रै।
सके तपाईँले त्यो 25 वर्षसम्म तपाईँले के गर्न नपाउने भन्ने होइन, हामीलाई 7 दिन पनि गर्न नदिनु त भएन नि त, पालोको पैसा तिर्नुपर्छ बा भन्दै तपाईँलाई जय जय होस्।
तिर्नुपर्छ।
अब हामी आफ्नो काममा लाग्दैछौँ भन्ने हाम्रो भनाइ हो।
ल ल, अहिले चाहिँ हामीले इन्ड गऱ्यौँ है त, भिडियो इन्ड गऱ्यौँ। सन्दीप मिश्रले आएर चोर्दैछ यहाँ। अरू बरु अरू कहाँ त कुन हो यो?
उता गएर ठ्याक्कै तल गएर त्यहाँ यहाँ रहेछ,
यो त कहिले झरेको या
भर्खरै हरेको कि
हो। अरू खानु आउनुहोस् है, अरू खानु आउनुहोस्। यहाँ चाहिँ धानबारी छ, धानबारी छेउछेउ हामी चाहिँ यहाँ आएर चोर्दै खाने, के के छ सब चोर्दै खाइदिने।
चोट्ट सिँगाहरू
अन्त भजनभन्दा पाप धेरै गरेर जाने हामी।
पाप गरे होइन नि, हामीले खाइदिएको त झन् यो कुहिएर गएको खाइ।
धर्म गरे यत्रो आमामा कम झरेको छ त्यहाँ, सब कुहिएर झरेको। हामीले खाएर चाहिँ सहयोग गरिदिएको। हामी चाहिँ भ्लगमा सन्दीप मिश्रले खाइरहेको देखाइरहेको छौँ। आरू
मलाई
पाकेछ रातो।
टिकटकमा भन्छ नि, यसरी नै दिनको तिन चारवटा खाने हो भने त शरीर निकै फिरिन्थ्यो होला नि है। अहिले त्यस्तै हो क्या हाम्रो।
होइन, दिनको 3-4 वटा खाइन्छ, दुईवटा त अघि खाइहालेँ। रातो। अरू खानुहुनेछ, अरू खानुहुनुहोस्। धानबारीको छेउमै नगरको डिलडिल आएर हामी चोरेर खान्छौँ। घर चाहिँ उतो हो उता छ पाखाबारीमा।
पखाला लाग्दैन त्यस्तो धेरै खाएको छैन।
खोलाबाट डाइरेक्ट हामी केराबारी हुँदै हुँदै यहाँ आएर चाहिँ अरू निकालेर खाइदिउँ है त। धेरै नखाम मार्छ अब। नो खस्यो
त्यो त पाकेको थियो क्या।
तल खस्यो। ल आजलाई यतिकै भ्लग होइन, भ्लग चाहिँ इन गरेँ आज। हेर्दै गर्नु होला, हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला।
फेरि भोलि पनि आउँछ भन्नु
भोलि चाहिँ यसो भ्यायो भने फेरि फेरि भ्लग आउँछ।
भ्यायो भने होइन, हाम्रो ब्रेक टाइममा हामी गर्छौँ भन्नु नि।
यस्तो दामी सिन छ कि यहाँ, सिन छ कि यहाँ चाहिँ राम्रो सिन छ।
10 वर्ष त हामीलाई मनपर्छ त्यो सिन
ल दामी छ।
मुखिएको थियो पाक्नु लागेको।
यस्तो आरू चोर्दै खाँदै गर्छौँ हामी चाहिँ। भजन गाउन आएको सिन्धुपाल्चोकको आरू भसकै सकि खाइन्छ। ल आजलाई चाहिँ यतिकै है भ्लग, यतिकै, भोलि आउँछौँ भोलि है त।
ए हे माथि रहेछ पाकेको थियो। हामी।